यस कार्यक्रमका साथमा
प्रभु मनी ट्रान्सफर,
संसारको जुनसुकै ठाउँबाट पैसा पठाउने सजिलो माध्यम, best remit, quick and easy.
Advance money transfer प्राली, third floor, Churchill complex, China Town, Sundhara, Kathmandu.
Grand Sika Overseas, providing opportunity.
Paradise International प्राली, Bakhunjol, Lalitpur. Phone number 5534042, 5522063। Motherland Overseas प्राली, Sinamangal, Kathmandu. Akarshan International प्राली, Sinamangal, Kathmandu. MBK Overseas प्राली, Vasundhara, Kathmandu. Phone number 4389760।
Kohalpur developers प्राली, Bankatwa 7 Banke.
Western Union, moving money for better. दर्शकवृन्द नमस्कार। कार्यक्रम रोजगारीका आवाजको आजको नयाँ श्रृङ्खलामा यहाँलाई स्वागत छ। रोजगार मिडिया प्रणालीको प्रस्तुति कार्यक्रम रोजगारीका आवाज नेपाल टेलिभिजनको यो पर्दामा सदा झैँ आज पनि लिएर उपस्थित भइसकेका छौँ। रोजगार अनि योसँग सरोकार राख्ने विषयसहित आजको कार्यक्रम सुरुवात गरौँ।
गत असार 21 गतेबाट सरकारले लागू गरेको फ्री भिसा फ्री टिकटको विरुद्धमा आफ्नो कार्यालय बन्द गरेर आन्दोलनमा उत्रिएका व्यवसायी र सरकारी पक्षबीच 31 बुँदे सहमति भएर आन्दोलन स्थगित भएको छ। सहमतिसँगै 19 दिनदेखि बन्द भनिएका मेन पावर खुलेका छन् भने अन्तत सरकारले लागू गरेको फ्री भिसा फ्री टिकटमै कामदार पठाउन व्यवसायी सहमत भएका छन्। मन्त्रालयको निर्णयमा सहमत भएका व्यवसायी मन्त्रालयका सहसचिवको संयोजकत्वमा गठित कार्यदलले 3 महिनाभित्र प्रतिवेदन बुझाउने, सोही प्रतिवेदनका आधारमा त्यसपछि फ्री भिसा फ्री टिकट लागू गर्ने या नगर्ने निर्णय गर्ने सहमति गरेर आन्दोलन टुङ्ग्याउन सहमत भएका हुन्, जसलाई व्यवसायीले दुवैको जित भएको बताएका छन्। सहमति पश्चात व्यवसायीको छाता संस्था नेपाल वैदेशिक रोजगार व्यवसायी संघले पत्रकार सम्मेलन गरेर सहमति दुवैको जित भएको बताएको हो। 19 दिनसम्म तातो घाममा गरेको आन्दोलनले व्यवसायीले के उपलब्धि हासिल गरे त? संघका अध्यक्ष विमल ढकाल भन्छन्,
सरल ढङ्गले चाहिँ व्यवसायले काम गर्न पाउने कुरामा मन्त्रालय सहमत भएको छ। र अर्को एचिभमेन्ट भनेको के हो भने जुन मन्त्रालयले गरेको निर्णय र हामीले चाहिँ मन्त्रालयको निर्णयले रोजगारीका अवसर गुम्न सक्छन् भन्ने सम्भावनाको कारण यसलाई पुनर्विचार गरौँ भन्ने हाम्रो आग्रह त्यति मात्रै थियो। त्यसमा चाहिँ एउटा कार्यदल बनाएर अध्ययन गरिसके पछाडि नेपाली युवाहरूले रोजगारीको अवसर पनि पाउने, रोजगारीको अवसर पनि नगुम्ने र निःशुल्क रूपमा नेपाली युवाहरू चाहिँ विदेशमा जान पाउने अवस्था सिर्जना गर्न व्यवस्थित तरिकाले एउटा कार्यदलले अध्ययन गरिसके पछाडि यो व्यवस्थित तरिकाले लागू हुन्छ। यही नै एउटा यसको उपलब्धि हो।
मेनपावर व्यवसायीले विदेशी कामदारसँग अधिकतम शुल्क लिने गरेको गुनासो बढेपछि मन्त्रालयले फ्री भिसा फ्री टिकटको निर्णय लागू गरेको हो। सरकारले लागू गरेको निर्णयको समर्थनमा लाखौं जनता थिए र छन् पनि, तर मेनपावर व्यवसायी भने यो निर्णयको विरोधमा उत्रिए। तर संघका अध्यक्ष ढकालले भने व्यवसायीले सरकारले गरेको निर्णयको विरोध नगरेको दावी गरे। उनले कार्यदलको प्रतिवेदनका आधारमा कसरी लागू गर्ने सहमति भएको बताए।
मूलत हामी यसका विरोधी थिएनौँ। हामीले यसलाई पनि व्यवस्थित र प्रभावकारी रूपमा लागू गर्नुपर्छ र मन्त्रालयले गरेको निर्णयले तत्काल हामीले पाउने कोटाहरू अथवा हाम्रा रोजगारका अवसर गुम्न सक्छन् भन्ने सम्भावनालाई मध्यनजर राखेर र यसलाई पहिला श्रम सम्झौता गर्नतिर लागौँ र यसलाई त्यसपछि यसलाई चाहिँ प्रभावकारी रूपमा लागू गर्न सकिन्छ भन्ने हाम्रो माग थियो र मन्त्रालयले एकतर्फी रूपमा निर्णय गरेको थियो। र यसरी वार्ताको टेबलमा बस्दै गर्दा मन्त्रालय पनि के कुरामा सहमतिमा आउन चाह्यो भने ठिकै छ, हामीले गरेको निर्णयले चाहिँ भोलि रोजगारीका अवसरहरू गुम्ने अथवा यसलाई प्रभावकारी रूपमा लागू गर्न नसकिने हो भने कार्यदल बनाएर अध्ययन गरौँ बढीमा 3 महिनाको लागि र समय अहिले खाडीका 7 मुलुक र मलेसिया त्यसको स्थलगत अध्ययन गरिसके पछाडि त्यसको प्रतिवेदनको आधारमा अब लागू गर्न सकिने हो, हाम्रो कोटाहरू पनि गुम्दैन, रोजगारीको अवसर सबैले बेरोजगार नेपाली युवाहरू जान पाउँछन् भने हामी पनि त्यसैका पक्षधर हौँ। हामीले त्यो फ्री भिसा फ्री टिकट हुँदैन भनेर कहिले भनेकै छैनौँ र ठिक छ त्यो लागू गर्ने अथवा त्यो तत्कालीन लागू गर्न खोज्दा केही अब हाम्रा रोजगारीको अवसर गुम्न सक्ने अवस्था पनि त्यसमा चाहिँ कुन हदसम्म कसरी कार्यदलको प्रतिवेदनको आधारमा अब मुलुकमा फरक फरक हिसाबले हुन्छ अथवा समग्र रूपमा एउटै किसिमको हुन्छ, के कसरी लागू गर्न सकिन्छ त्यसलाई कार्यदलले अध्ययन गरिसके पछाडि लागू गर्ने सहमति भएको।
तर दुई पक्षको सम्झौतालाई संघले दुवै पक्षको जित भने पनि केही अग्रज व्यवसायीले भने यो सम्झौतालाई व्यवसायीको नभई एजेन्डा ल्याउनेको जित भएको टिप्पणी गरेका छन्।
यो सबैभन्दा लज्जास्पद हार हो। जुन मुद्दालाई तपाईँको चाहिँ व्यवसायले उठाएर गए त्यो मुद्दाको लजिक दिन नसकेको र व्यवसायीको नेतृत्व चाहिँ हारेर चाहिँ आन्दोलन चाहिँ तपाईँको चाहिँ आन्दोलनबाट पछि हटेको यो सहमति पनि होइन, यो आन्दोलनबाट पछि हटेको कुराहरू हो। यसमा कुनै व्यवसायको जित छैन। यो जित भनेको जसले यो एजेन्डा ल्यायो फ्री भिसा फ्री टिकटको त्यो एजेन्डाको जित हो।
अग्रज व्यवसायी सतार संघले अफिस खोल्ने सहमति गरेको र यो सहमतिले केही मेन पावर बन्द हुने बताउँछन्।
सरकारले जे भनेको थियो त्यही लागू हुने भएपछि त्यसमा सहमति कुरै भएन, आन्दोलन रोक्ने सहमति भयो।
व्यवसाय गर्ने सहमति अथवा फ्री भिसा फ्री टिकट भन्ने सहमति भएको होइन। आन्दोलन चाहिँ अब नगर भनेर सरकारले भन्यो, व्यवसायीले व्यवसायीको तर्फबाट जसले जसले चाहिँ डिल गर्नुभएको थियो उहाँहरूले हुन्छ हजुर हामी चाहिँ आन्दोलन चाहिँ गर्दैनौँ, अब चाहिँ अफिस खोल्छौँ भनेर अफिस खोल्ने सहमति गरेर आयो व्यवसायीहरू। फ्री भिसा फ्री टिकटमा काम गर्न सक्ने अवस्था चाहिँ व्यवसायहरूको लागि अत्यन्त यो फलामको चिउरा छ, हुनसक्छ। यसका कारणले गर्दाखेरि कैयौँ मेन पावर एजेन्सीहरू चाहिँ तपाईँको विस्थापित हुनुपर्ने अवस्था चाहिँ हुनसक्छ।
आन्दोलन पश्चात सरकारी पक्षसँगको वार्तामै सहभागी केही व्यवसायीले पनि सहमतिको विरोध गरेका छन्। उनीहरूले व्यवसायी भेला बोलाएर संघले गरेको सहमतिले व्यवसाय सखा पार्ने बताए।
सहमतिप्रति मेरो विश्वास छैन, मेरो सहमति छैन, आम व्यवसायीको सहमति छैन। त्यस कारणले यो आत्मघाती निर्णय, यो आत्महत्याभन्दा मलाई मृत्यु मन्जुर छ। यदि तपाईँ व्यवसायहरूलाई आत्महत्याभन्दा मृत्यु मन्जुर छ भन्ने तपाईँहरू प्रण लिनुहुन्छ भने हामी यसलाई तोडेर जान सक्छौँ, हाम्रा मुद्दा थापित गर्न सक्छौँ भन्ने विश्वास दिलाउँदै।
तर संघका अध्यक्ष विमल ढकाल भने सरकारसँगको सम्झौताले व्यवसायीले केही नगुमाएको बताउँछन्।
अब नेपाली युवाहरूलाई चाहिँ उनीहरूको रोजगारीको अवसरलाई सुरक्षित राख्दै सस्तो, सुलभ र एकदम भरपर्दो वैदेशिक रोजगार पठाउनको लागि चाहिँ सरकार पनि त्यसमा सहमत भएको छ। हामीले पनि हाम्रो माग सुरुदेखि त्यही माग हो। त्यसैमा चाहिँ एउटा सरकार र हाम्रो बिचमा सहकार्य भएर जाँदैछ। यो एउटा उपलब्धिको कुरा हो।
के गुमाउनु?
अनि गुमाउने कुरा त अहिलेसम्म अब हामीले सरकारको निर्णयले के गुम्छ भन्ने हामीलाई शङ्का हो र त्यो अहिले पनि हामी सचेत छौँ। अहिलेसम्म त्यति गुमेको अवस्था हामीले के गुमायौँ भन्ने जस्तो हामीलाई लाग्दैन।
अन्ततः फ्री भिसा फ्री टिकटको निर्णयमा सहमत भएका व्यवसायीले के अब कामदारसँग 10,000 लिएर मात्र विदेश पठाउलान् त? यो प्रश्न सबैको मनमा छ। तर यसअघि पनि व्यवसायीले दुईवटा करारपत्र बनाएर विदेश पठाउने गरेका प्रमाण फेला नपरेका पनि होइनन्। त्यही आशंका अहिलेको सहमतिपछि पनि उब्जिएको छ। अर्थात् फेरि पनि दुईवटा सम्झौता बनाएर कामदार नपठाउलान् भन्न सकिन्न।
फ्री भिसा फ्री टिकट भन्यो सरकारले, तर फ्री भिसा फ्री टिकट ल्याउनको लागि के प्रक्रिया गर्नु पर्थ्यो, को कोसँग सम्पर्क गर्नु पर्थ्यो, कुन कुन मुलुकसँग के कुरा गर्नु पर्थ्यो भन्नेतिर नलाइकन यहाँ नेपालमा काठमाडौँमा चाहिँ तपाईँको फ्री टिकट फ्री भिसा भनेर लायो भने व्यवसायीले अर्को बाटो के अपनाउँछ भने फ्री टिकट फ्री भिसा भनेर मगाउने, आखिर कागजै चाहिने छ त, कागजभन्दा अरू केही खोज्या त होइन सरकारले, त्यो कागज भएपछि दिने, जसका कारणले गर्दाखेरि भोलि जाने कामदारले पनि मुख खोल्न नपाउने अनि व्यवसाय पनि चल्ने भने वैदेशिक रोजगारमा जाने कामदारहरूलाई ठगी हुने प्रकृतिका चाहिँ ऐन नियम नीति ल्याउन भएन सरकारले। त्यस कारणले नीतिगत ठगी भएको भन्ने मेरो मान्यता हो।
तर संघका अध्यक्ष ढकाल भने 21 गते अघि र पछि सम्झौता अनुरूप काम गर्न व्यवसायी सहमत भएको र यो सहमति परीक्षणको रूपमा रहेको बताउँछन्।
21 गतेभन्दा अगाडि प्रचलित ऐन कानुन अनुसार जुन हिसाबले पूर्व स्वीकृति ल्याएको छ त्यही हिसाबले जान्छ।
21 गतेपछि के हुन्छ?
21 गतेभन्दा पछाडि नेपाल सरकारले जुन निर्णय गरेको छ त्यो कार्यदलको रिपोर्ट नआउँदासम्मलाई त्यो सरकारको निर्णय जे छ त्यही लागू हुन्छ परीक्षणका रूपमा। सम्बन्धित मुलुकमा त्यहाँ गएर अध्ययन गर्छौँ, सुन्नुहोस् न, होइन अध्ययन गर्छौँ, अध्ययन गर्दै गर्दाखेरि लागू गर्न सकिने भए लागू हुन्छ, व्यवस्थित हिसाबले लागू हुन्छ, नगर्न सकिने भए सरकारले पुनर्विचार गर्छु भनेको छ।
पछि हुने कुरा भयो त्यो त्यो पछि हुने कुरा भयो।
त्यसलाई अब अध्ययन पश्चात चाहिँ कस्तो किसिमको प्रतिवेदन अथवा सुझाव हुन्छ त्यसैको आधारमा नयाँ यो निर्णय पुनर्विचार हुन्छ।
नेपाल सरकारले गरेको निर्णय 3 महिनामा लागू जो निरन्तर रूपमा चाहिँ अगाडि बढाउन सक्छ सक्दैन भन्ने कुरा त कार्यदलले स्पष्ट रूपमा चाहिँ सुझाव पेश गर्छ, सो बमोजिम कार्यान्वयनमा लगेर गरेर जाने भन्ने विषयवस्तु आफ्नो पाटोमा छँदैछ। अब हिजोको विगतको समयमा सायद हामी कतै रुमलिरह्यौँ कि व्यवसायी साथीहरू भन्ने पक्ष पनि छ र वैदेशिक रोजगार व्यवसाय सङ्घको अहिलेको नेतृत्वले समग्रमा यो 760 व्यवसायी साथीहरूलाई एक आपसमा हातेमालो गरेर अगाडि बढ्ने, कोही साथीहरू अर्कै तरिकाले व्यवसाय पेसा गरिरहेका छन् भने पनि उहाँहरूलाई घचघचाएर अब हामी सिस्टममा जानुपर्छ भन्ने हिसाबमा चाहिँ हामी साथमै लिएर चाहिँ अगाडि बढ्ने हामीले प्रयत्न गरिरहेका छौँ।
न्यूनतम लागतमा नेपालीलाई विदेशको रोजगारी दिलाउन श्रम तथा रोजगार मन्त्रालयले गरेको फ्री भिसा फ्री टिकटको निर्णयमा अन्ततः व्यवसायी सहमत भएका हुन्। तर यो निर्णय कार्यान्वयन गर्न सरकारले अनुगमनलाई तीव्रता दिनुपर्छ, अन्यथा विगतमा जस्तो मेन पावरले दुईवटा सम्झौता बनाएर कामदार नपठाउलान् भन्न सकिन्न। त्यसैले सहमतिसँगै गठन भएको कार्यदलले जतिसक्दो चाँडो आफ्नो काम सुरु गर्न जरुरी छ। गत वैशाखमा गएको विनाशकारी भूकम्पले 8,000 भन्दा बढीको ज्यान गयो, हजारौं विस्थापित भए। भूकम्पको अनुभव गर्न नपाएका विदेशमा रहेका लाखौं नेपाली मन थाम्न नसकेर भकानिए। खरले छाएको सानो घरमा टिन हालौँला भन्दै विदेश हानिएका नेपालीको त्यही घर पनि भूकम्पले ध्वस्त भयो।
तर भूकम्पले घर भत्किए पनि नेपालीको मन जोड्न तिनै विदेशका कम्पनी र विदेशका कम्पनीमा काम दिलाउने मेन पावर कम्पनी राहत बोकेर पीडित सामु पुगिरहेका छन्। तिनै नेपालीलाई विदेशका राम्रा कम्पनीमा रोजगारी दिलाएर ख्याति कमाइरहेको the river ओभरसिजको पहलमा भूकम्प पीडित 42 परिवारलाई 19 लाख राहत वितरण गरिएको छ। द रिभरले मलेसियाको आरएम लियोपार्ड कम्पनीमा पठाएका नेपाली मध्ये भूकम्प पीडित कामदारका परिवारलाई करिब 19 लाख बराबरको राहत वितरण गरेको द रिभरका प्रबन्ध निर्देशक रघु पुरीले बताए।
यो कम्पनी चाहिँ मलेसियाको वान अफ the construction कम्पनीमा एउटा ठुलो कम्पनी हो यो। एराउन्ड अबाउट 5000 जति मान्छेहरू काम गर्छ र यसमा लगभग 1200 जति नेपालीहरू काम गर्छ र कम्पनी एकदम राम्रो छ। ओइल एन्ड ग्यास प्रोजेक्ट चाहिँ कन्स्ट्रक्सन फिल्डको कम्पनी हो यो, मेकानिकल र कन्स्ट्रक्सन डिभिजन र पाइपलाइनको सम्बन्धीको हो। र गएका मान्छेहरू धेरै खुसी छन् र यहाँ कतिपय मान्छेहरूलाई उहाँहरूले छुट्टी दिनुभएको छ। छुट्टी आएर पनि उहाँहरूले यहाँनिर अहिले राहत चाहिँ दिनुभयो उहाँहरूले, होइन, छुट्टी आउनु भएको छ। छुट्टी आए पनि उहाँहरूको कसैको समस्या हेरेर, कसैको चाहिँ घर मात्रै भत्केको, कसैको थोरै चर्केको मात्रै, कसैको मान्छे नै डेथ भएको, अब त्यस्तो त्यस्तो स्थिति छ। र हेरेर उहाँहरूले उतैबाट फाइनलाइज गरेर कसलाई कति कति फन्ड दिने भनेर चाहिँ तयारी गरेर लिस्टहरू पठाउनु भएको थियो। त्यही अनुसार आज वितरण गरेको र टोटल चाहिँ 70,000 रिङ्गेट हो, लगभग नेपालको 18-19 लाख जति एमाउन्ट हो।
मलेसियन रिङ्गेट 500 देखि 3500 सम्म प्रति परिवारलाई वितरण गरेको कम्पनीले जनाएको छ। राहत रकम वितरण गर्न आएका कम्पनीका जेनरल म्यानेजर र प्रबन्ध निर्देशक पुरीले राहत रकम थोरै भए पनि दुखेको घाउमा मलम लगाउने प्रयास गरेको बताए।
We take this opportunity to come and distribute this small amount of money to those who are really affected. And we know in Leopard that no amount of money can actually be enough for those who have no longer alive, and we are very sad for that. But at least this small token will help rebuild their life of the employees.
दुःख त धेरै दुःख लागेको छ, तर पनि अब यसले उहाँहरूलाई इनफ त हुँदैन, तर पनि एउटा सानो एउटा सहयोग कन्ट्रिब्युसन भनौँ न। अब।
व्यवसायसँगै सामाजिक कार्यमा अघि बढिरहेको the river विगत केही वर्षमै उत्कृष्ट मेन पावरको रूपमा कहलिन सफल भएको छ। 2071 साउनदेखि 2072 असार मसान्तसम्ममा 6825 नेपालीलाई विदेशको रोजगारी दिलाएर the river 749 main पावरमा दोस्रो बन्न सफल पनि भएको छ।
दर्शकवृन्द, तपाईँ कार्यक्रम रोजगारीका आवाज हेर्दै हुनुहुन्छ। अब हामी सानो विज्ञापन विश्राम लिन्छौँ, त्यसपछि पुनः रोजगार र योसँग सरोकार राख्ने विषय लिएर आउने नै छौँ।
वैदेशिक रोजगार विभागले नेपाली कामदार विदेश पठाउँदै आएका इजाजत पत्रवाला मेन पावर कम्पनीले गत आर्थिक वर्ष 2071-72 मा कति कामदार विदेश पठाए भनी एक तथ्याङ्क सार्वजनिक गरेको छ। 2071 साउन 1 गतेदेखि 2072 असार 31 गतेसम्म 749 मेन पावर कम्पनीले कति कामदार विदेश पठाए भनी तथ्याङ्क सार्वजनिक गरेको हो। विभागले सार्वजनिक गरेको तथ्याङ्कमा गत वर्ष चाहिँ एसओएस मेन पावर सबैभन्दा बढी कामदार पठाउने सूचीमा 1 नम्बरमा पर्न सफल भएको छ। गत वर्ष एसओएसले 8282 नेपाली विदेश पठाएको विभागले जनाएको छ। त्यस्तै 71-72मा सबैभन्दा धेरै कामदार पठाउने मेन पावरमा दोस्रो नम्बरमा the river overseas छ। द रिभरले 6825 नेपाली विदेश पठाएको छ। त्यस्तै प्याराडाइज इन्टरनेसनल प्रणालीले 5604 नेपालीलाई विदेश पठाएर धेरै कामदार पठाउने मेन पावरमा तेस्रो भएको छ। धेरै कामदार पठाउने मेन पावरको सूचीमा लाल धनुष इन्टरनेसनल चौथो नम्बरमा छ, जसले 5334 कामदार विदेश पठाएको विभागले जनाएको छ। त्यस्तै इन्टरनेसनल मेन पावर रिक्रुटमेन्ट प्रणालीले 5303 नेपालीलाई विदेशको रोजगारी दिलाएको छ। मलेसिया केन्द्रित रोजगारीमा नेपालीलाई पठाउँदै आएको इन्टरनेसनल उत्कृष्ट पाँचौं भएको हो। त्यस्तै कोशी इन्टरनेसनलले 5094 नेपालीलाई विदेश पठाएर छैटौं, 4885 नेपालीलाई विदेश पठाएर लक्की एचआर सातौं, 4869 नेपालीलाई विदेश पठाएर वाइड स्पेस आठौं, 4797 नेपालीलाई विदेश पठाएर आकर्षण इन्टरनेसनल नौ भएको छ भने 3958 नेपालीलाई विदेशको रोजगारी दिलाएर उत्कृष्ट 10मा पर्न सफल भएको छ ब्लू स्काई इन्टरनेसनल। नेपाली कामदार विदेश पठाउँदै आएका मेन पावर कम्पनीले कति कामदार विदेश पठाए भनेर सार्वजनिक गरेको तथ्याङ्ककै आधारमा सरकारले भने उत्कृष्ट मेन पावरको संज्ञा दिन्छ, तर बढी संख्या पठाएका आधारमा उत्कृष्ट मेन पावर घोषणा गर्नु गलत भएको बताउँछन् अग्रज वैदेशिक रोजगार व्यवसायी अब्दुल सत्तार।
उत्कृष्टका धेरै पठाएर मात्रै उत्कृष्ट भएको हो अथवा उसका अन्य एक्टिभिटिजले उत्कृष्ट भएको हो। तर यहाँ लाइन के लाग्छ भने धेरै पठाउने बित्तिकै उत्कृष्ट भइहालिन्छ।
त्यो धेरै पठाउने भित्र के के हुन्छ त्यो कुरो हेरिँदैन। त्यस कारणले यो परिपाटी जुन छ राम्राका लागि हामीले यो परिपाटी चाहिँ ऐनमा राखेका थियौँ। तर अब यो कस्तो भयो भने यो आजीवन सदस्य जस्तो भयो, जसले धेरै पठाउँछ ऊ उत्कृष्ट भन्नु त आजीवन सदस्य भइहाल्यो। थियो। व्यवसायीलाई मापन गर्ने संयन्त्र नै नेपाल सरकारले तयार गरेको छैन। मैले फेरि भने, मैले यहाँ धेरै पठाउने बित्तिकै त्यो उत्कृष्ट भइहाल्छ। तपाईँले यो 64 सालको ऐनले व्यवस्था गर्यो, तर अहिलेसम्म धेरै पठाउने बाहेकको उत्कृष्ट तपाईँले देख्नु भएको छ? तपाईँ यही क्षेत्रमा यही फिल्डमा तपाईँ काम गर्नुभएको छ, त्यो हुँदैन। त्यो धेरै पठाउने हो, 1 2 3 4 गर्ने, यो फर्स्ट सेकेन्ड थर्ड जस्तै हो। यो उत्कृष्ट मेन पावर चाहिँ तपाईँको छनौट गरे होइन, यो फर्स्ट सेकेन्ड थर्ड छनौट गरे हो। यो कसले सबैभन्दा बढी पठायो, सेकेन्ड को भयो, थर्ड के भयो भने यो रिले दौड जस्तो भयो। यसमा उत्कृष्टताको कुनै भ्यालु छैन, यसमा सिस्टमको कुनै भ्यालु छैन यसमा।
वैदेशिक रोजगार विभागले सार्वजनिक गरेको तथ्याङ्कमा 8282 देखि एकजना मात्र कामदार पठाउने मेन पावर पनि छन्। एकजना मात्र कामदार विदेश पठाउने 4 मेन पावर, दुईजना मात्र कामदार पठाउने 2वटा मेन पावर, 3जना मात्र कामदार पठाउने एउटा मेन पावर, 4जना मात्र पठाउने 2वटा मेन पावर र 5जना पठाउने 2वटा मेन पावर विभागको तथ्याङ्कमा छन्।
सामाजिक क्षेत्रमा काम गर्दै आएको पिस वेब नेपालले चितवन र नुवाकोट जिल्लाका विभिन्न क्षेत्रमा सहयोग प्रदान गरेको छ। पिस वेबले चितवन जिल्लाका विभिन्न क्षेत्रमा रहेको विद्यालय तथा समुदाय र नुवाकोटको टुप्चेमा रहेको विद्यालयलाई आर्थिक सहयोग यसै साता वितरण गरेको छ। पिस वेब नेपालले शिक्षा तथा स्वास्थ्यको क्षेत्रमा 2042 सालदेखि काम गर्दै आएको छ। स्थापना कालदेखि निरन्तर सामाजिक क्षेत्रमा काम गरिरहेको पिस वेब नेपालका अन्तर्राष्ट्रिय निर्देशक अरुण कुमार श्रेष्ठले जानकारी दिनुभयो।
पिसवेब नेपाल 2042 सालमा विधिवत रूपमा नेपाल सरकारको एउटा गैर संस्था को रूपमा दर्ता भएको एउटा संस्था हो र अहिले 30 वर्ष अघि म पनि यस संस्थामा संस्थापक सदस्य रही अहिलेसम्म यस संस्थासँग आबद्ध हुँदै आइरहेको छु र अहिलेमा म यस संस्थाको अन्तर्राष्ट्रिय डाइरेक्टरको रूपमा कार्य सम्पादन गरिरहेको छु र यस संस्थाका संस्थापक अध्यक्ष श्री प्रेम कुमार श्रेष्ठ, उहाँ शिक्षाप्रेमी र समाजसेवीको रूपमा अहिलेसम्म उहाँ नै हामीले उहाँलाई सम्मानितका साथ यस संस्थाको अध्यक्षको पदमा हामीले राखिरहेका छौँ र यस संस्थाले 42 सालदेखि आजको दिनसम्म धेरै कुराहरू देशमा, समाजमा र विभिन्न ठाउँहरूमा सहयोग र सहयोगीको भावना रूप जस्तै विद्यालय निर्माण, त्यसपछि छात्रवृत्ति, राहत, किताब कपीहरूको चाहिँ डोनेसन, अनि विभिन्न ठाउँमा इनार अनि धारा त्यस को चाहिँ भवनहरू निर्माण गरिसकेको छ।
पिस वेब नेपालले चितवन जिल्लामा अध्ययनरत गरिब, जेहन्दार, दलित तथा जनजाति छात्र छात्रालाई छात्रवृत्ति वितरण गरेको छ। चितवनकै भरतपुरमा सम्पन्न एक कार्यक्रमका बीच संस्थाले जिल्लाका 45 जना छात्र छात्रालाई उक्त छात्रवृत्ति प्रदान गरेको हो।
जापानी मित्रहरू जो नेपालमा धेरैचोटि आइसकेका छन् र नेपाललाई माया गर्ने खालका साथीहरू हुनुहुन्छन्, उहाँहरूको सहयोग र मेरा नेपाली दाजुभाइहरूको सहयोग र जापानमा पनि नेपाली एउटा व्यवसाय गरेर बस्ने साथीभाइहरूको सहयोगले मैले केही रकमहरू जम्मा गरेर उहाँहरूले आफ्नो जुन विदेशमा गएर पनि आफ्नो जुन मेहनतलाई, पसिनालाई उहाँहरूले सँगालेर राखेको जुन अलिकति आय आर्जन छ त्यसलाई राहतको रूपमा हामीले बाँडौँ भन्ने हिसाबले हामीले एउटा जमर्को हामीले गऱ्यौँ र त्यस कार्यक्रम अन्तर्गत गएको शनिबार 9 गते हामीहरूले चितवनमा एउटा विश्वकै प्राङ्गणमा हामीले एउटा बृहत कार्यक्रम हामीले सञ्चालन गऱ्यौँ। कार्यक्रममा हामीले 45 जनाभन्दा बढी बच्चा बच्चीहरू जसको कसैको चाहिँ आमा छैनन्, कसैको बा छैनन्, एउटा टुहुराको रूपमा र गरिब, जेहन्दार र दलित र प्रजातिहरूलाई चाहिँ हामीहरूले उनीहरूलाई आर्थिक सहयोगको रूपमा छात्रवृत्ति कोष हामीले राख्यौँ।
संस्थाले चितवन कविलास भतेरीमा अवस्थित जलदेवी राष्ट्रिय प्राथमिक विद्यालयका विद्यार्थीलाई खाजा खर्च स्वरूप 1 लाख सहयोग माडीमा रहेको गोविन्द बस्ती निम्न माध्यमिक विद्यालयलाई एक थान नयाँ कम्प्युटर तथा जिल्लामा शिक्षाको क्षेत्रमा योगदान दिएकाहरूलाई सम्मान गरेको छ।
खास गरेर यो दलित जातिहरू अनि जनजातिहरू भएको ठाउँमा र गरिब भएको ठाउँमा चाहिँ उनीहरूले घरमा पनि राम्रोसँग खान नपाउने र स्कुलमा आएर पनि केही पाए हुन्थ्यो भन्ने जस्तो उनीहरूको मनमा भएको हुनाले हामीले उनीहरूलाई एक वर्षको लागि खाजा भत्ताको रूपमा 1 लाख रुपियाँ डोनेसन गरियो। र यसको अलावा फेरि हामीले अर्को कपिलास वडा नम्बर 4 घोर्ले भन्ने ठाउँमा त्यहाँको राष्ट्रिय प्राथमिक विद्यालयलाई हामीले त्यहाँ गएर हेऱ्यौँ र त्यहाँ हेर्दाखेरि उनीहरूलाई खानेपानीको एकदम समस्या भएको हामीले देख्यौँ र यो पहाडी भेग भएको हुनाले खानेपानी ल्याउनु पर्ने अलिकति सम्भावित क्षेत्रबाट ल्याउन अलिकति टाढा हुने भएको हुनाले हामीहरूले पिसवेब नेपाल एउटा संस्थाबाट जुन हामीले जापानबाट ल्याएको थियौँ राहत, त्यो चाहिँ एउटा संस्थालाई हामीले जिम्मा दिएर त्यो संस्था अन्तर्गतबाट हामीहरूले त्यहाँ खानेपानीको ट्याङ्की र धाराहरू निर्माण गर्ने हामीले प्रतिबद्धता उहाँहरूलाई दिइसकेका छौँ।
त्यसैगरी पिस वेबले नुवाकोटको तोप्चेमा रहेको श्री पायनियर सामुदायिक इङ्ग्लिस बोर्डिङ स्कुललाई भवन निर्माणका लागि 1 लाख सहयोग प्रदान गरेको छ। 7 कोठाको स्थायी भवन निर्माणका लागि उक्त सहयोग प्रदान गरेको संस्थाका निर्देशक श्रेष्ठले जानकारी दिनुभयो।
म अर्को जापानमा पनि म एउटा संस्थासँग भातृ सङ्गठन, हाम्रो राजनीतिक सङ्गठन भातृ सङ्गठनसँग आबद्ध भएको कारणले गर्दाखेरि हामी नेपाली जनप्रगतिशील मोर्चाले केही रकमहरू नेपालमा लगेर राहत दिने, यो भूकम्प पीडितहरूलाई राहत दिने भन्ने सन्दर्भमा हामीले केही जमर्कोका साथ केही डोनेसन गर्ने रकम हामीले जम्मा गरेका थियौँ। त्यो रकमको साथसाथमा त्यसमा के हामी गएर हेऱ्यौँ तुप्चेमा र त्यो भवन पूर्ण रूपमा ध्वस्त थियो र त्यहाँ कुनै किसिमको केही पनि थिएन र त्यसलाई फेरि नयाँ पुनर्निर्माण गर्ने कार्यक्रममा हामीले मात्रै गरेको ठाउँमा अलिकति आर्थिक सङ्कलन अलिकति नपुग भएको देखेको हुनाले म यता हाम्रो यो पिसवेब नेपालले पनि केही सहयोग गर्ने भन्ने हामीले एउटा जुन जमर्को गऱ्यौँ, त्यस जमर्को अन्तर्गत त्यसमा पनि हामीले जुन नेपाली जनप्रगतिशील मोर्चाले गरेको ठाउँमा पिसवेबले 1 लाख रुपियाँ बराबरको नगद चाहिँ हामीले उहाँहरूलाई हिजो मात्रै उपलब्ध गराएर आयौँ।
सामाजिक क्षेत्रमा विगत लामो समयदेखि काम गर्दै आएको पिसवेब नेपालले अझै शिक्षा तथा स्वास्थ्यको क्षेत्रमा सहयोग गर्दै जाने लक्ष्य लिएको पिस वेबका अन्तर्राष्ट्रिय निर्देशक श्रेष्ठको भनाइ छ।
एउटा यस्तो किसिमको शिक्षा हुनु पर्यो, उसले मैले यो समाजलाई केही गर्न सक्छु र म आफूलाई पनि मैले केही गर्न सक्छु र यो देशलाई केही गर्न सक्छु भन्ने उसको धारणा आउनु पर्यो। र त्यसपछि अझ त्योभन्दा पनि बढी हामीले शिक्षा र स्वास्थ्यमा जोड गरिरहेका छौँ। त्यसरी हामीले स्वास्थ्यलाई सबभन्दा बढी हामीले दिएको छौँ र स्वास्थ्यको साथसाथमा हामीले शिक्षा पनि दिएका छौँ।
हस् त, यिनै विषयवस्तुहरू प्रस्तुत गर्दा गर्दै आजको निर्धारित समय सकिएको छ। यहाँलाई हाम्रो कार्यक्रम कस्तो लाग्यो? कार्यक्रमप्रति कुनै सल्लाह सुझाव अनि प्रतिक्रिया छ भने हामीलाई पठाउन नभुल्नुहोला। हाम्रो सिधा सम्पर्क नम्बर छ 9851001325। अर्को साता अर्को नयाँ विषयवस्तु लिएर आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि म लगायत सम्पूर्ण कार्यक्रम युनिट बिदा माग्छौँ। नमस्ते।
यस कार्यक्रमको साथमा
Prabhu money transfer.
संसारको जुनसुकै ठाउँबाट पैसा पठाउने सजिलो माध्यम best remit, quick and easy.
Advance money transfer Prali, third floor, Churchill complex, China Town, Sundhara, Kathmandu.
Grand Sikka Overseas, providing opportunity.
Paradise International Prali, Bakhunjol, Lalitpur. Phone number 5534042, 5522063। Motherland Overseas Prali, Sinamangal, Kathmandu. Akarshan International Prali, Sinamangal, Kathmandu. MBK Overseas Prali, Vasundhara, Kathmandu. Phone number 4389760।
Kohalpur developers Prali, Bankatuwa 7 Banke.
Western Union, moving money for better.